नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र अहिले चाहिँ हाम्रो टिम कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा रहेको छ। यहाँ हामी किन छौँ भन्दाखेरि यहाँ हामीसँग एकदमै राम्रो डान्स गर्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँ एकदम रमाइलो पनि हुनुहुन्छ, उहाँ गीत पनि गाउनुहुन्छ त्यतिकै राम्रो र नाच्नु पनि हुन्छ त्यतिकै राम्रो। मसँग हुनुहुन्छ सीता सुवेदीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
ठिक छ।
त्यस्तो अब पछिल्लो समय यहाँको अब डान्स भिडियो हेरेर चाहिँ होइन हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, कहिलेदेखि डान्स गर्न थाल्नुभयो यहाँले?
म चाहिँ सानैदेखि डान्स गर्न एकदमै मनपर्ने, तर घरमा चाहिँ डान्सभन्दा पनि बुवा आमाले चाहिँ पढ्दै हुन्थ्यो भन्नुहुन्थ्यो कि, अनि त्यो कारणले गर्दाखेरि डान्सलाई केही समय राखेर यता साइडमा राखेर चाहिँ पढाइलाई चाहिँ निरन्तरता दिएँ। अनि त्यो कारणले अब पढाइ पनि अब बिस्तारै कम्प्लिट हुँदैछ भन्ने आफूलाई फिल हुँदै गयो, आफू पनि बुझ्ने भयो नि त। अनि त्यस पछाडि चाहिँ डान्सलाई पनि लानुपर्छ भन्ने मभित्रको त्यो प्यासन जुन थियो त्यो दबाएर राखेको थिएँ, त्यसलाई चाहिँ बिस्तारै निकाल्ने काम चाहिँ गरेँ।
अब जस्तो यहाँलाई वान लेग डान्सर भनेर चिनिन्छ होइन अहिले पछिल्लो समयमा, हजुरको यो पहिलेदेखि नै यस्तै थियो कि पछि केही दुर्घटनामा यहाँ यस्तो एउटा खुट्टा गुमाउनु परेको थियो कि के थियो?
मेरो चाहिँ पहिला चाहिँ म सधैँ नै थिएँ, सबल सबै जस्तो हुनुहुन्छ त्यस्तै नै थिएँ म होइन। तर 2057 सालमा चाहिँ मलाई क्यान्सर भएर मेरो खुट्टा काटेको हो। अनि त्यस पछाडि चाहिँ म अब डिफ्रेन्ट लेभल पिपलको क्याटेगोरीमा परेँ भनौँ न।
त्यसले गर्दाखेरि आफ्नो लाइफ कतिको जस कसरी सम्हाल्नु भयो आफूलाई त्यो टाइममा? कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ?
म त्यस्तै 10-11 वर्षको थिएँ। 10-11 वर्षको थिएँ, जे होस् धेरै बुझ्ने भइसकेको थिइनँ। नर्मली खुट्टा काट्नुपर्छ, काट्यो भने बाँचिन्छ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ बुझ्न सक्ने चाहिँ भइसकेको थिएँ। अनि त्यही हिसाबमा चाहिँ डक्टरहरूले भनेअनुसार अब तुरुन्तै अब त्यस्तो उमेरमा होइन तुरुन्तै कन्भिन्स त भइनँ, तैपनि कन्भिन्स भए पछाडि अब बाँच्न पाइन्छ भन्ने लालसाले मलाई जित्यो भनौँ न। इच्छा शक्ति धेरै भयो बाँच्ने। अनि त्यो कारणले गर्दाखेरि खुट्टा काटिसके पछाडि पनि बाँच्न सकिन्छ भन्ने लागिसके पछाडि सबैजनाले सम्झाउनु भयो, अनि त्यस पछाडि खुट्टा काटियो।
हजुरको घर चाहिँ कहाँ, काठमाडौँमै हो?
होइन, मेरो घर चाहिँ चितवन मेघौली सानो गाउँमा। घरमा बुवा आमा भाइ बहिनी हामी 6जनाको परिवार।
कहिले आउनुभयो काठमाडौँ?
म काठमाडौँ आएको 2005मा। हजुर।
अब जस्तो अलिकति त्यो टाइमलाई नै सम्झौँ होइन, त्यतिखेर मम्मी बाबाहरूको सपोर्ट अब त्यति त याद छैन भन्नुभयो होइन, के कस्तो थियो त्यतिखेर माहौल परिवारको?
खासमा त्यति बेलाको अवस्था चाहिँ निम्न मध्यमवर्गीय परिवारमा जन्मेको म, सामान्य खाना लाउन पुग्थ्यो। तर मेरो बिरामीको कारणले घरको स्थिति अझै दयनीय चाहिँ बनाइदियो। किनभने त्यति बेलाको समयमा क्यान्सर जस्तो रोग भनेको भर्खर भर्खर पत्ता लागेको रोग थियो। अनि तपाईँको नेपालमा उपचार सुरु भइसकेको अवस्था पनि थिएन त्यति बेला। बाहिर जानुहुन्थ्यो अरू अरू, तर म चाहिँ बाहिर जाने अवस्था पनि भएन। अनि यहीँ नै सुरु गरेको। अनि घरमा कहिले पनि कसैलाई पनि हाम्रो परिवारमा नलागेको रोग लाग्यो, कहाँबाट कसरी लाग्यो भनेर अर्कै खालको कन्सेप्ट हुन्छ नि। अब क्यान्सर लागेको मान्छेलाई छुन पनि हुन्न भन्ने हिसाबले मान्छे अलिक परै परै बस्थ्यो। तर आफूले जन्माएको छोरी भएर हो कि के हो है, आमाले चाहिँ कहिले पनि त्यस्तो गर्नु भएन कि, अरूले चाहिँ छुन नि डराउँथे।
अब जस्तो त्यतिखेर त्यसपछि यहाँको स्कुल अनि त्यसरी त्यो लाइफहरू चाहिँ कसरी बित्दै गयो?
मेरो खुट्टा काटिसके पछाडि नि लगभग 2 वर्ष त तपाईँको उपचार गर्ने क्रममै बित्यो। अनि त्यस पछाडि बल्ल केमोथेरापी 6 साइकल दिनुपर्छ होइन, त्यो सकिसके पछाडि बल्ल मेरो अर्को लाइफ, नयाँ लाइफ सुरु भयो। अनि त्यसमा चाहिँ मैले चाहिँ लगभग 6 महिना जति बैशाखी प्रयोग गरेँ। अनि 6 महिना बैशाखी प्रयोग गर्दै गर्दा अनि खुट्टा पनि बनाउन मिल्छ, लाउन पाइन्छ भन्ने थाहा भयो। त्यस पछाडि काठमाडौँ आएँ, खुट्टा मेजरमेन्ट गरेर गएँ, तर तुरुन्तै नबन्ने रहेछ क्या, खुट्टा बनाउन टाइम लाग्ने। अनि त्यस पछाडि बैशाखीमै जान्थेँ, तर स्कुलमा जाँदाखेरि होइन अर्कै प्लानेटबाट आएको जीव जस्तै सबैजनाले घेरेर हेर्ने क्या विद्यार्थीहरूले, सरहरूले लठी लगाएर सबैलाई धपाउनुहुन्थ्यो कि त्यस्तो नगर भनेर।
त्यहाँ स्कुलिङ पनि उतै गर्नुभयो?
अँ, मेरो उहीँ हो, मेरो श्री जानकी माध्यमिक विद्यालय, अहिले चाहिँ जानकी उच्च माध्यमिक विद्यालय भएको छ, त्यहीँबाट मैले एसएलसी दिएको।
अब अहिले चाहिँ कुन लेभलमा को पढाइ गर्दै हुनुहुन्छ? अहिले पनि पढ्दै हुनुहुन्छ भनेर सुनेको थिएँ मैले होइन, कुन लेभलको पढाइ गर्दै हुनुहुन्छ?
मेरो चाहिँ अहिले हालसालै भन्नुपर्दा चाहिँ मास्टर भर्खरै सकिया छ। बिचमा ग्याप गरेँ किनभने काम पनि गरेँ, त्यो कारणले गर्दा ग्याप भयो। अनि काम गर्दै गर्दाखेरि अलिकति एक्सपिरियन्स भइसकेपछि पढाइ चाहिँ चाहिने रहेछ भन्ने धेरै महसुस भयो। अनि त्यस पछाडि फेरि मास्टर जोइन गरेको मैले।
कुन सब्जेक्टमा गर्दै हुनुहुन्छ?
मेजर नेपालीमा मास्टर्स गरेको, अस्ति रिजल्ट पनि आयो, जस पास भयो राम्रै।
कङ्ग्रेचुलेसन्स त्यसको लागि। अब त्यतिखेरकै टाइम अलिकति सम्झौँ होइन, त्यस पश्चात अहिलेसम्म लाइफ कसरी बिताइराख्नु भएको छ, कतिको सजिलो या कतिको गाह्रो यहाँलाई चाहिँ स्पेसली भइरहेछ भनौँ न?
सुरुवाती अवस्था त सजिलो थिएन, किनभने नर्मल भएको मान्छे एकैचोटि त्यस्तो हुँदा मेरो मानसिक अवस्था पनि केही समय चाहिँ राम्रो थिएन नै। म लगभग डिप्रेसनको शिकार पनि भएँ, तर मैले अरूलाई घरको मान्छेले थाहा पाउनुभयो तर अरूले थाहा पाउनु भएन होइन। नर्मली डिप्रेसन जस्तै पनि भएँ, किनभने म यस्तो सबल मान्छे, अब सबै काम गरेर हिँडिरहेको, खाएर डुलेर हिँडिरहेको होइन, सबैसँग फुरुक फुरुक पर्दै हिँडिरहेको मान्छे एक्कासी त्यस्तो भयो होइन। त्यो हुँदाखेरि डिप्रेसन पनि भएन, नभएको होइन। तर पनि कस्तो भने मेरो बाँच्ने इच्छा शक्तिले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्योलाई बिर्साउन कर लाग्यो। र अनि खासमा पारिजातको बहिनी सुकन्या वाइबासँग भेट भयो कि, उहाँसँग भेट भयो। उहाँले चाहिँ मलाई यस्तो इन्करेज गर्नुभयो कि इन्डियामा नि हुनुहुन्छ सुदामा चन्द्रन, उहाँको नि खुट्टा छैन, उहाँ नाचो मयुरी भन्ने मुभी हेर, उहाँले खेल्नु भएको छ, तिमी जस्तै एउटा खुट्टा नभएको हो, तिमीलाई उहाँलाई देखेपछि तिमीलाई पनि अर्कै किसिमको ऊर्जा आउँछ भन्नुभयो उहाँले। अनि त्यस पछाडि मैले त्यो कुरा थाहा पाइसके पछाडि चाहिँ अनि यसरी पनि बाँच्ने मान्छे अरू हुँदो रहेछन् भन्ने थाहा भयो। नर्मली अपाङ्गता भएको व्यक्ति मभन्दा बाहेक अरू छैन होला भन्ने मलाई फिल हुन्थ्यो कि। अनि जब यस्तै संस्थाहरूमा अनि यो खुट्टा बनाउने क्रममा काठमाडौँ आउँदाखेरि धेरैजना त्यस्तो व्यक्तिहरू अरू पनि हुनुहुँदो रहेछ भन्ने जब थाहा पाएँ, अनि त्यस पछाडि अलिकति पोजिटिभ भाइब्रेसन चाहिँ बढ्दै गयो।
त्यो कुराबाट निस्किनको लागि भनौँ न, त्यतिखेर निस्किँदा यहाँ कति वर्षको कति उमेर थियो यहाँको, त्यो माइन्ड सेटअप गर्नको लागि चाहिँ कति टाइम लाग्यो र यहाँको उमेर कति थियो त्यो टाइममा चाहिँ?
म चाहिँ 10-11 वर्षको उमेरमा अब खुट्टा काटियो होइन, 57 सालमा काटेको होइन। अनि तपाईँको त्यस पछाडि त 1-2 वर्ष त लाग्यो, त्यो केमोथेरापीको असर नै हुन्छ कि 1-2 वर्षसम्म। अनि तपाईँको कपाल झर्ने, मान्छेको नै कुरूप हुन्छ होइन, ब्लड सेलहरू सबै मर्या हुन्छ, छाला र हड्डी मात्रै हुन्छ होइन। अनि तपाईँको अलिकति रिकभर हुन नै टाइम लाग्छ।
अनि त्यस पश्चात काठमाडौँ आउनुभयो यहाँ होइन, कति पछि?
त्यस पश्चात चाहिँ म भर्खर 6-7 क्लासमा पढ्दै थिएँ, अनि पढाइ कन्टिन्यू गरेँ त्यहीँ होइन।
एसएलसी पछि आउनु।
एसएलसी पछाडि भन्दा पनि इन्टर पछाडि चाहिँ म काठमाडौँ आएको। हजुर।
त्यस पछाडि यहाँ चाहिँ अहिले को कोसँग हुनुहुन्छ, फ्यामिलीसँग हुनुहुन्छ या अरू कोहीसँग हुनुहुन्छ, के छ?
नै फ्यामिली त मेरो उतै हुनुहुन्छ होइन। नर्मली म यता बस्न थालेको नै धेरै नै भइसक्यो, एक्लै बस्न थालेको 2005देखि नै हो। अहिले चाहिँ भाइ बहिनी हुनुहुन्छ होइन। नर्मली अब एक्लै नै धेरै समय गुजारेँ भनौँ न।
जस्तो अब यहाँ ट्रान्सपोर्टेसन चाहिँ के युज गर्नुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ कि प्राइभेट के गर्नुहुन्छ?
म चाहिँ अहिलेसम्म चाहिँ पब्लिकै युज गरिरहेको छु।
कतिको गाह्रो या कतिको सजिलो छ त एउटा डिफ्रेन्टली एबल पिपुलको लागि चाहिँ होइन, पब्लिक ट्रान्सपोर्टेसन काठमाडौँमा भनौँ न स्पेसली?
एकदमै गाह्रो छ, किनभने नर्मली अहिले त तपाईँको अपाङ्गता भएको व्यक्तिको लागि भनेर छुट्टै सिटहरू छुट्याएर रिजर्भ गरेको छ होइन। तपाईँको गरे तापनि कस्तो देखिन्छ भने मान्छेमा त्यो खालको चेतना आइसकेको देखिँदैन। नर्मली सबल पिपुलहरू हुनुहुन्छ नि, जो उहाँहरू नै त्यो सिटमा बसिरहनु भएको हुन्छ, हामीहरू चढ्छौँ, चढे पनि उहाँहरूले त्यति साह्रो वास्ता गर्नुहुन्न कि उता फर्किदिनुहुन्छ उहाँहरू होइन। अनि मलाई के लाग्छ भने उहाँ पो त्यस्तो नसक्ने हुनुहुँदो रहेछ, म नै सक्ने रहेछु भनेर म चाहिँ कहिले पनि म त्यस्तो सिटमा बस्नु भएको छ भने मैले उहाँहरूलाई उठाउँदिनँ कहिले पनि, म आफू उभिएर जान्छु बरु।
ओके, अब अलिकति यहाँको डान्सको कुरा गरौँ होइन, यो कलानिधिमा नै यहाँले स्टार्टिङ गर्नुभयो सुरुदेखि नै?
म चाहिँ होइन भन्छु, किनभनेदेखि तपाईँको मलाई बच्चैदेखि डान्स गर्न मनपर्ने। जति बेला मेरो खुट्टा काटिँदै थियो त्यति बेला पनि अब मैले जिन्दगीभरि खुट्टा काटेपछि म नाच्न पाउँदिनँ भनेर म खुट्टा काट्नु अगाडि पनि 1 घन्टा डान्स गरेर खुट्टा काट्न गएको कि है। अनि त्यो कारणले अब नाच्न पाइँदैन भन्ने कन्सेप्ट चाहिँ भइसकेको थियो। तर सुकन्या वाइबासँग जब भेट भयो नि, उहाँसँग भेट भइसके पछाडि उहाँले चाहिँ भन्नुभयो नाच्न सकिन्छ, नाच्न मन लाग्छ भनेदेखि यस्तो छ हुनुहुन्छ भनेर उहाँले इन्सपिरेसन दिनुभयो।
त्यसपछि म सन्चो भइसके पछाडि जब स्कुल जान थालेँ त्यसपछि घरमै आफ्नो इच्छाले स्वेच्छाले नाची चाहिँ रहन्थेँ, बाहिर अरूलाई कसैलाई देखाउँदैन थिएँ। अनि बुवा आमाले चाहिँ गाली गर्नुहुन्थ्यो, पढे हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो होइन। अनि तपाईँको एसएलसी दिइसके पछाडि बुवा आमाबाट अलिकति टाढा भएर कोठा लिएर भरतपुरमा बसेर पढ्न थालेँ। अनि पढ्न थालेँ, डान्स सिक्न गएँ नारायणी कला मन्दिर, तपाईँलाई थाहा पनि होला होइन, चितवनको सबैभन्दा ठुलो सांस्कृतिक संस्था हो। त्यहाँ सिक्न गएँ, सिक्न पनि गएँ, सिक्न खोजेँ पनि, तर तरिका मिलेको रहन्छ भन्छु मैले चाहिँ। अहिले चाहिँ मैले खासमा मेरो चाहिँ अब खुट्टा घुँडाभन्दा माथिबाट काटेको होइन, अनि तपाईँको घुँडाबाट माथिबाट काटेको कारणले गर्दाखेरि त्यो आर्टिफिसियल लेग युज गरेर नाच्दाखेरि नाच्न नसकिने रहेछ, एकदमै गाह्रो हुने, तपाईँको रगत बग्थ्यो कि माथिबाट त्यो छालाहरू चिरिएर। अनि त्यस पछाडि त्यो हुँदा हुँदै पनि मेरो भित्रको प्यासन हुन्छ नि त्यो नमरेको कारणले म प्र्याक्टिस गरिरहन्थेँ। अनि एक दिन के भयो भने एकजना आउनुभयो, राम्रो नाच्नुहुन्थ्यो त्यति बेला, मेरो दिदी भनौँ न, मेरो दिदी जस्तो सिनियर हुनुहुन्थ्यो। उहाँ आइसके पछाडि उहाँ सरले चाहिँ के भन्नुभयो भने, तपाईँ चाहिँ नआउनुहोस् भोलिदेखि, अब यहाँ यस्तो राम्रो राम्रो नाच्ने हुनुहुन्छ होइन, दुइटा खुट्टाले नाचेर त कसैले केही गरेको छैन, तपाईँ किन नाच्नु पऱ्यो, एउटा खुट्टाले नाचेर के चाहिँ पहाड उचाल्नुहुन्छ र भन्नुभयो। त्यो भनेपछि म रुँदै फर्केको, त्यहाँदेखि त्यहाँ फर्केर पनि म गइनँ होइन। अनि मनभित्र यस्तो इगो पालेँ कि मैले, हुन्छ नि, कसैलाई देखाइनँ तर मनभित्र थियो, त्यो मेरो प्यासन हो नि त, त्यही भएर मैले राखिरहेँ। अनि तपाईँको त्यसलाई सम्झाउन बुझाउनको लागि मैले म्युजिक भोकलको सहारा लिएँ कि मैले भोकल सिक्न थालेँ। मेरो चाहिँ फर्स्ट गुरु भन्नुपर्दा किशोर तिवारी हुनुहुन्छ, उहीँ चितवनमै हुनुहुन्छ। भोकल मैले सारेगम पधनिसा चाहिँ मैले उहाँबाटै सिकेको हो।
अब अलिकति कुनै एउटा गीत सुनाउन त, यहाँको भोकल सिकेको भन्नुभयो होइन, अलिकति एउटा कुनै गीत हाम्रो भ्युवर्सको लागि।
मेरो 3-4वटा गीतहरू चाहिँ निस्किसकेको छ होइन, तर भिडियोहरू बनाएको छैन, अडियो मात्रै छ है। म चाहिँ त्यही एउटा मलाई आफूलाई मनपर्ने गीत गुनगुनाउन चाहन्छु। तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिम्रो नजरको दोषी म हुँदै होइन प्रियतम, तिमी बिना जिन्दगीमा, तिमी बिना जिन्दगीमा मेरो कोही छैन प्रियतम। Thank you.
अब यो सङ्गीतलाई अनि सरी डान्सलाई सँगसँगै लिएर गइराख्नु भएको छ होइन, अहिले चाहिँ आएर त्यो पहिलेको दिनहरू सम्झिँदाखेरि जतिजनाले अब नारायणी चितवनकै कुरा गरौँ न, त्यतिखेर त्यहाँ जस्तो भन्नुभएको थियो सरहरूले भनौँ, अहिले कस्तो फिल हुन्छ त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ क्यापासिटीलाई चिन्ने भन्दा पनि मान्छे हुन्छ नि हात खुट्टा हुँदैमा मात्रै उनीहरूले गर्न सक्छ भन्ने खालको कन्सेप्ट त्यति बेला विकास नभइसकेको अवस्था हो कि जस्तो लाग्छ। म उहाँहरूलाई दोष दिन पनि चाहन्न, किनभने त्यस्तो कन्डिसन थिएन कि अलिकति क्यापासिटी भन्दा पनि कुनै पनि अङ्ग कमजोर हुँदैमा त्यो व्यक्तिले गर्न सक्दैन भन्ने खालको कन्सेप्ट थियो नि त। तपाईँको नर्मली अहिले नै पनि तपाईँको अपाङ्गता भएको व्यक्तिहरूलाई घरमा हेरिने नजर हुन्छ नि, यसले केही नै गर्न सक्दैन भन्ने खालको हुन्छ नि, त्यस्तो खालको अवस्था अझै पनि छ। अहिले त धेरै एजुकेटेड भइसक्यो मान्छे, 10-12 वर्षको अगाडिको कन्डिसनमा चाहिँ अझै धेरै बढी थियो त्यो अवस्था होइन। तर मैले चाहिँ त्यो भोग्नु परेन। मेरो घरमा चाहिँ तपाईँको अपाङ्गता भएको व्यक्ति हो, यसलाई पढाउनु पर्दैन भन्ने खालको त्यो चाहिँ मेरो घरमा चाहिँ कहिले पनि भएन, अझै धेरै पढ्नुपर्छ भनेर इन्करेज गर्नुभयो। त्यही कारणले आज म यहाँ छु।
घरको त भयो होइन, सोसाइटीको मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो समयमा र अहिले यहाँलाई हेरेर चाहिँ उहाँको प्रतिक्रियाहरू कतिको चेन्जेसहरू भएको छ?
मलाई चाहिँ सुरुवाती अवस्थामा चाहिँ सोसाइटीले गर्ने व्यवहार भन्दा पनि तपाईँको भन्ने कुराहरू भनेको अरूबाट सुनिन्छ नि, जस्तो कि अब मलाई डाइरेक्ट चाहिँ भन्न चाहिँ नसक्ने, अनि मेरो फ्यामिलीहरूसँग भन्ने के, अनि यस्तो आधा छोरीलाई किन लिएर आएको घरमा, डक्टरलाई भनेर मारिदिएको भए हुन्थ्यो, किन आधा छोरी पाल्नु पर्यो, सधैँ छोरीलाई आधा बनायो आधालाई किन पाल्नु पर्यो, यस्तो भनेको पनि थाहा पाइयो होइन। अनि बुवाहरू चाहिँ धेरै डिप्रेसन हुनुभएको थियो त्यस्तो कुराहरू सुन्दाखेरि, होइन हामीले गल्ती नै गरेछौँ क्या हो, छोरीलाई पापै गरेछौँ क्या हो भनेर त्यस्तो सोच्नुहुन्थ्यो, रुनुहुन्थ्यो बुवा त। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो मान्छेले नि यस्तो गर्न सक्ने रहेछ, पढ्न सक्ने रहेछ होइन, अगाडि बढ्न सक्ने रहेछ मलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ कि अहिले जाँदाखेरि। पहिला चाहिँ हेर्ने दृष्टिकोण, अहिले जाँदा चाहिँ सबैजनाले नमस्ते गर्छन् कि मलाई। अनि मलाई अचम्म लाग्छ कि मैले के नै गरेको छु र होइन, मलाई चाहिँ त्यस्तो नमस्ते गर्नुपर्ने केही गरेको छैन, मैले त्यस्तो सोच्नु पर्दैन भनिदिन्छु म चाहिँ।
अब जस्तो यो त सोसाइटी भयो, अब आफूसँग हुने साथीहरूको चाहिँ कस्तो विचार थियो यहाँलाई लिएर? किनभने हामीले भनौँ न पछिल्लो समय एउटा चलचित्र हेरेका थियौँ होइन, ब्लाइन्ड रक्स, यहाँले हेर्नु भएको थियो कि थिएन? त्यसमा पनि साथीहरूको एटिट्युडमा चाहिँ हामीले केही डिफ्रेन्ट पाएको थियौँ क्या, उहाँको सृष्टिजीको रियल लाइफसँग रिलेटेड मुभी भएको भएर। यहाँको रियल लाइफमा चाहिँ साथीहरूसँग रिलेटेड त्यस्तो केही मुभमेन्टहरू छ कि छैन?
किन नहुनु, म नर्मली मलाई क्यान्सर भएर, म क्यान्सरको पेसेन्ट भएर तपाईँको सन्चो भइसकेर स्कुल गएको अवस्थामा म जति बेला 7 क्लास पास गर्दै थिएँ, तपाईँको 8 क्लास मैले स्टार्ट गरेको होइन, बिरामी भएर निको भइसके पछाडि त्यति बेला मेरो रोग सर्छ भनेर मसँग बेन्चमा कोही पनि बस्नुहुन्थेन क्या, कोही पनि बस्नुहुन्थेन। म सिङ्गल बस्थेँ, अगाडि बस्थेँ, अनि कसैको डिस्टर्ब पनि हुन्थेन। अनि मलाई के फिल हुन्थ्यो भने मेरो साथी बन्न पनि उनीहरूलाई गाह्रो हुँदो रहेछ, म एक्लै हिँड्नुपर्छ भन्ने कन्सेप्ट भयो। इभन अहिले पनि म एक्लै हिँड्छु क्या नर्मली। अब साथीहरू हुनु त हुनुहुन्छ होइन, किन नहुने, भइहाल्छ नै। नर्मली पहिलाको भन्दा त धेरै फरक भयो होइन। अहिले पनि के भन्नुहुन्छ भने तैँले यस्तो दुःख चाहिँ किन गरेर पढेको छौ होइन, पढेको क्यापासिटी आफ्नो ऊ छ, त्यही गर न, किन नाच्नु पर्यो, किन गाउनु पर्यो, यस्तो भनेर अलिकति पछाडि तानिरहेको जस्तो फिल हुने चाहिँ पोजिटिभ भाइब्रेसन भन्दा नि नेगेटिभ भाइब्रेसन चाहिँ पाइन्छ, किन नपाउने, साथीबाट त हो नि पाइने।
जस्तो अब टिचर्सहरूको कुरा गरौँ होइन, स्कुलको त कुरा भइहाल्यो, अब यहाँ अहिले डान्स सिक्दाखेरिको टिचर्सहरूको चाहिँ एटिट्युड यहाँप्रति चाहिँ कस्तो छ अनि उहाँहरूले सिकाउँदाखेरिको कुराहरू चाहिँ अलिकति गरौँ न।
तपाईँको मैले चाहिँ अब स्कुल कलेजमै पढ्दाखेरि पनि तपाईँको त्यस्तो नेगेटिभ एटिट्युड त कहीँ नि पाइनँ सरहरू गुरुहरूको होइन। नर्मली अब डान्सको कुरा गर्दाखेरि चाहिँ हामीलाई बुझ्ने चाहिँ मनस्थिति भएको चाहिँ टिचरहरू चाहिँ कम नै हुनुहुन्छ भन्छु मैले चाहिँ। एकदमै त्यो मध्येमा कोही कोही छानिएर मात्रै आउनुहुन्छ जस्तो लाग्छ, जसले चाहिँ डिफ्रेन्ट लेभल पिपलको चाहिँ आत्मालाई चिनेर चाहिँ उहाँहरूलाई सिकाउन सक्छ कि। त्यो चाहिँ मध्येको रवि सर चाहिँ एकजना हो भन्छु म चाहिँ। उहाँले चाहिँ जे होस् मलाई बुझेर सिकाउनुहुन्छ। अरूसँग पनि सिकेँ होइन, सिक्न त, तर कस्तो भने इन्करेज गर्ने भन्दा पनि तिमीले के गर्ने, किन गर्नु पर्यो यस्तो टाइपको हुन्छ नि। सिक्न त सिक्ने सिक, तर सिकेर सो नै गर्नुपर्छ भन्ने छैन भन्नुभयो उहाँहरूले होइन। तर मेरो कारणले गर्दा अर्को दुईजना बाँच्छ भने, जुरुक्क उठ्छ भनेदेखि मैले गर्नुपर्छ भनेर पो सुरुवात गरेको हो त मैले। म चाहिँ त्यस्तो भन्ने क्या, मेरो कारणले गर्दाखेरि एकजना दुईजना गर्दै 100जना जुरुक्क उठ्छ भनेदेखि, सुतिरहेको मान्छे उठ्छ भनेदेखि मैले उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएर मैले त्यो सुरुवात गरेको। मेरो लागि भन्दा पनि मैले सो अफ गर्नको लागि होइन कि मैले सुतेकोलाई बिउजाउनको लागि हो।
अब जस्तो यहाँले कतिपय स्टेजहरूमा पर्फर्म पनि गरिसक्नु भएको छ, अघि सरसँग कुरा गर्दाखेरि उहाँले पनि भन्दै हुन्थ्यो यहाँको पर्फर्मेन्सहरूको बारेमा होइन, त्यो कुरा अलिकति सम्झौँ न। स्टेजमा कतिचोटि यहाँले पर्फर्म गरिसक्नु भएको छ?
स्टेज पर्फर्मेन्सको बारेमा भन्नुपर्दा चाहिँ लगभग मैले 4-5 वटा गरेँ अहिलेलाई चाहिँ, भर्खर सुरुवात हो। अब तयारी भइरहेछ, बाहिरको लागि कुरा पनि भइरहेछ होइन, त्यो भएर सायद अब राम्रो हुन्छ। अब कुराहरू यताउता भइरहेको छ, पर्फर्मको तयारीमा पनि छु होइन, मेबी चाँडै नै राम्रो हुन्छ होला जस्तो लाग्छ।
कस्तो रेस्पोन्स पाउनुहुन्छ त अडियन्सबाट यहाँको डान्स हेरिसके पछाडि उहाँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ यहाँलाई?